यसमा चाहिँ अब नेपालको खास गरिकन पहाडी क्षेत्र जुन हाम्रो फ्रेजाइल माउन्टेन क्षेत्र छ र त्यसको कनेक्टिभिटीमा पहिले नै डोजरवादी विकास चाहिँ नगरौँ, यो एकदमै दर्दनाक हुन्छ र यसको चाहिँ पहाडी क्लस्टरहरूलाई को बेस्ट कनेक्टिभिटी चाहिँ केबल कार हो भनेर 2008मा मेरो एउटा डेभलपमेन्ट इकोनोमिक्सको किताब निक्लिएको छ, सपनाका गाथाहरू भन्ने। त्यसको दोस्रो च्याप्टरै छ हाइवे होइन केबल वे पहाडमा। तर त्यो गरिराख्दा भविष्यमा केबल कारमै इन्भेस्टमेन्ट गरेर केबल कारको प्रोजेक्टको अध्यक्ष हुन्छु भन्ने चाहिँ मलाई थाहा थिएन। इन्डस्ट्री गरेर बसिरहेको थिएँ, प्रिन्टिङ एन्ड प्याकेजिङ त्यतिखेर लेखेको हो त्यो किताब। र नेपालको पहाडी क्षेत्रको पर्यावरणीय इकोनोमीलाई पनि हेर्ने हो भने र चाहिँ अर्को त्यो इन्भेस्टमेन्टको आस्पेक्टमा पनि हेर्ने हो भने यो मेरो अध्ययनले चाहिँ के देखायो भन्नुहुन्छ भने 2.8 kilometer of road is equivalent to 1 kilometer of cable car. सामान्य चाहिँ ग्रेडियन्टमा, अब एकदम हाई ग्रेडियन्टको पहाडहरू पऱ्यो भने त त्योभन्दा पनि बढी हुनसक्छ। त्यो हिसाबले रोड कन्स्ट्रक्सनभन्दा यो चाहिँ धेरै सस्तो पर्दो रहेछ। यो तपाईँहरूले अरू टेक्निकल्ली अध्ययन गर्नुभए पनि हुन्छ अरू, किनभने हामीहरू त यो अध्ययन गरिरहन भ्याउँदैनौँ। अनि यसलाई चाहिँ अब तीन किसिमबाट हामीले अब नेपालको केबल कार बनाइरहेका छौँ। अहिले अब म जुन प्रोजेक्टको लिड गरिरहेको छु त्यो प्रोजेक्टको क्लियरेन्स पाएको भए अरू पनि एक दुई ठाउँमा यस्तै किसिमको प्रोजेक्टको कन्सेप्ट राखेर स्टडी रिपोर्टहरू तयार पारेर काहीँ त कम्पनी नै खडा गरेर हामीहरू बसेका छौँ। तर एउटैले यति गाह्रो पारिसक्यो कि अब जाने कि नजाने उमेर पनि यति भइसक्यो, सन्यास पनि त लिनु पर्ला एक दिन भने जस्तो लागेको छ। अहिले रुरल कनेक्टिभिटीलाई लिएर चाहिँ अथवा यो पहाडी क्लस्टरको कनेक्टिभिटीलाई लिएर नेपालमा केबल कारहरू बनेका छैनन्। हाम्रो प्रस्तावित केबल कारको चाहिँ एउटा यो पहाडी क्षेत्रको रुरल कनेक्टिभिटी पनि हो। अब अर्बन कनेक्टिभिटीका लागि पनि नेपालमा अब खास काठमाडौँको जुन परिस्थिति छ त्यसका लागि एकदम उत्तम उपाय त हो। यसमा सूर्यराजीले अझ बढी भन्नुहोला। अब मलाई चाहिँ बोगोटा त गएको छैन म, तर मेक्सिको हेर्दाखेरि मेक्सिकोमा पनि तपाईँको 30 किलोमिटरभन्दा बढी नै अर्बन कनेक्टिभिटी चाहिँ गोन्डोला सिस्टम छ र कोलम्बियाको बोगोटोमा पनि गोन्डोला सिस्टमको अर्बन कनेक्टिभिटी छ। अर्को चाहिँ अब नेपालमा अब अहिलेसम्म अपरेसनमा आएका चाहिँ एउटा डेडिकेटेड अब पिलग्रिमेज होला अथवा टुरिज्म, अब के अरे हाम्रो चरीकोट, हाम्रो के कालिन्चोक पनि अब डेडिकेटेड पिलग्रिमेजकै भयो। मनोकामना सबभन्दा पहिलो केबल कार पनि त्यही उद्देश्यले भयो होइन। अब चन्द्रागिरी अलिकति अलग उद्देश्य भयो। बाँकीको हकमा लगभग लगभग अब चाहिँ फन साइटभन्दा फेथ साइटलाई प्राथमिकतामा राखेर नेपालमा केबल कारहरू बनेका छन्। यो चाहिँ महत्त्वपूर्ण पक्ष छ। किन महत्त्वपूर्ण पक्ष छ भने अब यो वैश्य युगमा त हरेक कुरा बजारले निर्धारण गर्ने हो। दक्षिणमा हामीहरू 110 करोड हिन्दूहरूको बजार छ। 110 करोडको हिन्दूकोलाई यहाँको धामहरूसित कनेक्ट गराउनका लागि योभन्दा चाहिँ मतलब सर्वोत्तम उपाय केही छैन। र त्यो लिस्ट क्याजुअलिटी, अहिले संसारको कहाँ चाहिँ क्याजुअलिटी हेर्नुभयो भने लगभग लगभग रेलभन्दा पनि कम दुर्घटना केबल कारहरूमा भएको छ। भएका पनि के भने चेयर लिफ्टहरू, यसको धेरैवटा सिस्टम छ, तपाईँहरूले अध्ययन गर्नुहोला टेक्निकली। अब उहाँले अलिकति भन्नुभयो भने हो, नभए यसको चाहिँ अब फुनिकुलर होइन, 3S system भन्छ, तिनवटा तारबाट जाने गोन्डोला सिस्टम हुन्छ, 2S दुईवटा तारबाट जाने गोन्डोला सिस्टम हुन्छ। नेपालमा अहिलेसम्म इम्प्लोय भएको चाहिँ सबै मोनोकेबल डिट्याचेबल गोन्डोला हो सबै।
यो सर्कुलेटिङ गन्डोला हो। यो सिस्टम नै अहिले यही मात्रै छ होला होइन नेपालमा
कालिम्पोङमा जिगज्याग सिस्टम।
हो। ए कालिम्पोङको अलिकति डिफरेन्ट सिस्टम, मोइपारे जस्तो होइन, यो सबैले बुझ्ने भाषामा मोइपारे जस्तो सिस्टम भयो। अनि यी सबैको सम्भावना चाहिँ नेपालको जोग्राफिकल जुन स्ट्रक्चर छ त्यसले पर्मिट गर्ने खालका छन् सबै यी केबल कारहरू। काहीँ अब विन्डी रिजन छ, हामीहरू नै मोनोकेबल डिट्याचेबल गोन्डोलाबाट मात्रै हुँदैन कि भनेर सर्टेन सेगमेन्टमा 3S सिस्टमको हामीहरू चाहिँ वैकल्पिक स्टडी पनि गरेर राखेका छौँ। हामीहरूले पर्मिसन एमडिजीको भए पनि पछि हामीहरू टेक्नोलोजी चेन्ज गर्न सक्छौँ। अब अहिले चाहिँ अब हामीहरूलाई परेको अब पोलिसी लेभलको कुरा गर्छु म। संसारमा सबैभन्दा इन्भाइरोमेन्ट फ्रेन्डली ट्रान्सपोर्ट सिस्टम भनेकै केबल कार हो। यसले हवाईजहाजले जस्तो हल्ला पनि गर्दैन, रुख पनि काट्नु पर्दैन। स्टेसन र पोलमा पर्यो भने मात्रै, नभए रुख माथिबाट जान्छ। अब एकदम ल्यान्डिङ गर्दा अथवा माथि झर्दाखेरि उठ्दाखेरि काट्नु पर्यो भने मात्रै। तर यसलाई पनि एजिप कि संसारै यसले चाहिँ मतलब समाप्त पार्न लाग्यो भनेर जस्तो गरेर इन्भाइरोमेन्ट सम्बन्धी ल र वन सम्बन्धी जो ल छ त्यसले यति प्रतिबन्धात्मक स्थिति निर्माण गरेको छ कि नेपालमा वनबाट मुक्त भए त्यहाँ वनलाई पार लगाएर चाहिँ कुनै प्रोजेक्ट निकाल्नु भनेको त नेपोलियन बोनापार्ट नै हुने स्थिति भइसक्यो अहिले। तीमाथि अहिले झन् झन् सर्वोच्च अदालतको अहिलेको न्याय सम्पादनले त झन् विकराल परिस्थिति निर्माण गरिदिएछ। तपाईँहरूलाई अब नेपालको टुरिज्म, पिलग्रिमेज र पानी र खानी यो चारवटा हाम्रो रिलेटिभ चाहिँ क्षेत्र हो। अब हामीले ठुल्ठुला कारखाना बनाएर संसारसित चाहिँ मतलब प्रतिस्पर्धा गर्छौँ भनेर नसोचे हुन्छ। पिलग्रिमेजमा हामीहरूको चाहिँ तिनवटा साइट बाहेक चतारा अथवा बराह क्षेत्र अनि जनकपुर र लुम्बिनी बाहेक सबै हाम्रो पहाडमा छ। 51वटा शक्तिपीठमध्ये 5वटा शक्तिपीठ नेपालमा पर्छन् अनि 8वटा विष्णुका धाममध्ये एउटा विष्णुको धाम मुक्तिनाथ छँदैछ, पशुपति पशुपति छँदैछन्। अब तीभन्दा लगायत अरू धामहरू पनि छन्, अरू ठाउँहरू पनि छन्। यी ठाउँमा सबै विकास गर्नुपर्ने। पहाड चाहिँ लगभग लगभग तपाईँले हेर्नुभयो भने मलाई लाग्छ if I am not wrong 90% conservation area भइसक्यो, संरक्षित क्षेत्र भइसक्यो। विकास चाहिने पहाडमा पहाड छोयो कि बात लागिहाल्छ, कानुनी बात लागिहाल्छ। अनि विकास कहाँ गर्नुहुन्छ र आर्थिक उन्नति तपाईँ केबाट लिनुहुन्छ यो सबै। र अहिले जुन विद्युत ऐन र जलस्रोतको प्रतिस्थापन विधेयक आएको छन्, यिनीहरूका केही क्लजहरू केबल कारसित पनि सम्बन्धित छन्। सरकारी जमिनको प्रयोग गर्ने कुरा जब आउँछ त्यतिखेर त अब चाहिँ हाइड्रो पावरलाई पनि त्यही लाग्यो, हामीहरूलाई पनि त्यही लाग्यो, सबैलाई। र एउटा अनौठो कानुन छ हेर्नुहोस्, राजाका पालाको कानुन के छ भने जग्गा चाहिँ जुन हदबन्दीभन्दा बढी जग्गा हामीहरू लिन्छौँ, अब हदबन्दीभन्दा बढी जग्गा लिइसकेपछि त्यो चाहिँ स्वतन्त्र रूपमा बिक्री योग्य हुँदैन त्यो जग्गा, कि ब्याङ्कले लिलाम गर्नु पर्यो, अदरवाइज स्वतन्त्र रूपमा बिक्री योग्य हुँदैन। अहिले मलाई त उदाहरणै दिएर दिन्छु, म कुरा गर्छु। माउन्टेन इनर्जीको 2 रोपनी जग्गा हामीहरूले किन्नुपर्ने भयो टेक्निकल्ली। माउन्टेन इनर्जी दिन तयार, हामी लिन तयार, त्यसो कन्सोर्टियम लिडर ब्याङ्क नेबिल छोड्न तयार, कानुनले मिल्दैन। एउटा पूर्वाधार योजना अथवा एउटा इन्डस्ट्रीको जग्गा अर्को पूर्वाधार योजना अथवा अर्को इन्डस्ट्रीका नाममा त नामसारी भइदियोस्, त्यो प्लटिङ गरेर नबेच्नु न भने हो। अब हामीहरू कहाँ त दूरदराजमा गएर प्लटिङ गर्छौँ यहाँ जग्गा, थोरै काठमाडौँ उपत्यका हो। यो एउटा अनौठो कानुन छ र यसलाई परिवर्तन गर्न भनेर अस्ति चाहिँ इन्भेस्टमेन्ट बोर्डमा कुरा भयो, उहाँले सोध्नुहोस् सज्जनताका साथ, तपाईँहरूलाई के केले अप्ठ्यारो परेको छ? दुईटा कुराले अप्ठ्यारो परेको छ। एउटा यो, अर्को अप्ठ्यारो भनेको कमसेकम EIA र DPR मध्ये एउटा डकुमेन्ट एप्रुभ भइसकेपछि इन्जिनियरिङ डिजाइनले मागे अनुसारको जग्गाको हदबन्दी स्वतः फुक्का भन्ने कानुन गरिदिनुहोस्। अहिले त हदबन्दी फुक्काको त तलबाट चढ्दै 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 माथि आयो, माथिबाट झर्दै झर्दै तल गयो। हेर्नुहोस्, यति लामो प्रक्रिया छ। मेरो त हेर्नुहोस्, 6वटा पालिका 4वटा जिल्ला पर्छ। अनि त्यसैलाई अहिलेको गऱ्यो भने त मलाई 2 वर्ष त त्यसको लागि मात्रै लाग्ने। यी दुईटा चाहिँ परिवर्तन गर्नुपर्छ भनेर भने इन्भेस्टमेन्ट बोर्ड एकदम कन्भिन्स भएर त्यो अध्यादेशमा इन्कर्पोरेट गरेर पठायो इन्भेस्टमेन्ट बोर्डले। अब पिएमओमा गएपछि अध्यादेशमा त्यो दुइटै चाहिँ खाइदियो, कसले खाइदियो खाइदियो। अध्यादेश आउँदा त अरू अरू आयो, त्यो त दुइटै क्लज आएन। त्यो लगेर कहाँ कहाँ जोडे, अब अखबारहरूले लेखिहाले, म नबोल्नु होइन। त्यो स्थिति एउटा चाहिँ हामीहरूलाई बहुतै अप्ठ्यारो र नकारात्मक छ। अर्को अब नेपालका सबै केबुल कारहरू त अरू ठाउँमाबाट इजाजत लिएर सञ्चालित छन्। म आफूले चाहिँ अब इन्भेस्टमेन्ट बोर्डबाट इजाजत लिनुपर्छ, अर्को भन्दा त्यो म भिन्न छु। अब इन्भेस्टमेन्ट बोर्डमा परेको अहिले लफडा के छ भन्नुहुन्छ भने, लफडा भनौँ, अस्ति अलिअलि झगडा पनि मेरो भयो, यो बुट कि भू भन्ने है। अब उहाँहरूको तर्क केही छैन, बुटमा हुनुपर्छ भन्ने, किनभने ठुलो परियोजना छ अरे, बुटमा हुनुपर्छ, तर्क केही छैन। त्यसो भए कतिको भने 25 वर्षको पहिले मनोकामना केबुल कार आफ्नो कस्टडीमा लिएर आऊ सरकारले, त्यो 25 वर्षभन्दा बढी भइसक्यो, गर्नु पऱ्यो नि राष्ट्रियकरण। होइन भने एउटै स्वभावको दुईटा इन्डस्ट्रीलाई दुईटा ल कसरी लाग्छ? अहिले पिडिएमा प्रवेश गरिहाल्नका लागि सबभन्दा ठुलो बाधकको रूपमा हामीलाई यो रहेको छ। नेपालको संविधानले प्रष्ट भनेको छ, अब पानी खानी जस्ता प्राकृतिक स्रोतहरू, अनुसूचीका प्राकृतिक स्रोत प्रयोग गर्ने र यातायातको अनिवार्य प्रणाली, जस्तो रोड अनिवार्य प्रणाली हो, रेल अनिवार्य प्रणाली हो, एयरपोर्ट अनिवार्य प्रणाली हो, यिनीहरूको हकमा मात्रै त्यो बुट सम्बन्धी अहिले पिपिपी भन्छ क्या, त्यो ल आकर्षित हुन्छ। यो त हाम्रो त वैकल्पिक परिवहन प्रणाली, त्यहाँ बाटो पनि पुगेको छ। त वैकल्पिक परिवहन प्रणालीलाई यो ल कसरी लाग्छ? त यो अहिलेको सबैभन्दा विवादको विषय हो र यसमा तपाईँहरूले संज्ञानमा लिनुपर्छ। यो एउटा महत्त्वपूर्ण पक्ष मलाई लागेको छ। अब टाइम पाउँछु भन्ने एउटा इकोनोमिक कुरा पनि गरौँ यसमा। अब अरू साथीहरूको डिपिआरमा सामान्यतया डिपिआरमा फाइनेन्सियल एनालिसिस मात्रै हुन्छ, तर यसको चाहिँ हामीहरूले इकोनोमिक एनालिसिस भनेर पनि गऱ्यौँ, पुरै इकोनोमिक स्टडी गरायौँ। अनि जिडिपीमा कति कन्ट्रिब्युसन गर्छौँ त हामीहरू परेन भनेर गराउँदाखेरि कस्तो स्थिति देखियो भने हामीहरूले 70 अर्बको वर्षको जिडिपीमा कन्ट्रिब्युसन हुने रहेछ यो प्रोजेक्टबाट, हाम्रो प्रोजेक्टबाट।
निर्माण सुरु भएदेखि
होइन, अपरेसनमा आएपछि परेन, निर्माण सुरु हुँदाको त छुट्टै छ। र त्यसमा साग दुधहरू बाहेकको हकमा, आलुहरूको बाहेकमा त सबैले भ्याट लाग्छ होला, आलुमा पनि लाग्छ क्या हो, होइन, कम्पनी हुँदा लाग्छ, ती बाहेकमा सबैमा भ्याट लाग्ला होइन। गर्दाखेरि वर्षको 9 अर्ब चाहिँ भिएटी बापत मात्रै सरकारलाई कलेक्सन हुँदो रहेछ। हामीहरूले 17 अर्ब हाम्रो चाहिँ टर्नओभर, 17 अर्बले अपरेसनमा अब सबै थोक गर्नु परिहाल्यो होइन, साउब्याज तिर्नु पर्यो। उसले सुको लगानी नगरिकन भिएटीमा मात्रै 9 अर्ब रुपियाँ आयो, उसलाई प्राप्त हुन्छ। अब टिडिएसहरू अरू कति आउँछ आफ्नो ठाउँमा। त्यस्तो हुँदा पनि सबैभन्दा ठुलो बाधक चाहिँ सरकारी पगमा। अब अरू यो मैले चाहिँ यो केबल कार ओरिएन्टेड केन्द्रित कुरा मात्रै गरेँ मैले। अब कम्पनीका आफ्ना पीडा छन्, सबैलाई त्यो समान रूपमा लागू भएको छ। त्यसो इकोनोमिक रूपमा यत्रो ठुलो चाहिँ मतलब यसले एउटा फड्को हान्ने। अर्को मलाई हाँस उठ्छ के भन्नुहुन्छ भने, दुई चार ठाउँ बोल्या पनि छु यो कुरा, 11 लाख कि 12 लाख अरे हामी टार्गेट गरेको टुरिस्ट 20 लाख, 20 लाख। हामी वर्षको 36 लाख त्यहाँ यात्रा गराउँछौँ, त्यसमध्ये 16 लाख चाहिँ, 15-16 लाख चाहिँ विदेशी हुन्छन् क्या, एक्लैले त्यति ल्याउन सकिन्छ। अब त्यसैमा सबभन्दा ठुलो व्यवधान छ। केपी ओलीजी पहिलोचोटि प्रधानमन्त्री हुँदा लाइसेन्स पाएको, सुशील कोइराला प्रधानमन्त्री हुँदा निवेदन दिएको प्रोजेक्टको, आजसम्म एडमिनिस्ट्रेटिभ र लिगल कम्प्लायन्स प्रमोटरको कुनै गल्ती बिना पनि सरकारले पुरा गरिदिँदैन भने who is going to invest here? फेरि I am not an average person, यो तपाईँले रेकर्डमा राख्नुभयो हुन्छ। मेरो सत्तासित सबै किसिमका सम्बन्ध छन्, चाहेको 24 घन्टाभित्र नेपालको कार्यकारी प्रमुखलाई भेट्न सक्छु म, तर हाम्रो त्यो हविगत छ, सत्तारूढ पार्टीको टिकट लिएर चुनाव लडेको मान्छेको हविगत पनि यही छ, बालकृष्णजीको पनि। यो यस्ता समस्याहरू छन्। अरू आयो भने अब भन्दै जाउँला।